राज्यको स्रोत साधन दोहन विरुद्ध बालेन सरकार, कानुन विपरीत प्रयोग भएका 622 सरकारी गाडी तानिए। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यको सीमित स्रोत साधनमाथि वर्षौंदेखि हुँदै आएको चरम दोहन र प्रशासनिक बेथिति अन्त्य गर्न सुशासनतर्फ ठोस कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पहुँचका भरमा प्रचलित कानुन विपरीत सरकारी सवारी सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूबाट गाडी फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। हालसम्म विभिन्न मन्त्रालय मातहतका निकाय तथा संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकिएको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपत्र अङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सरकारी सवारी सुविधा पाउने कानुनी व्यवस्था रहे पनि त्योभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीहरूले समेत व्यापक रूपमा चारपाङ्ग्रे सरकारी गाडी प्रयोग गरिरहेको तथ्य फेला परेको थियो। यसपछि सबै सरकारी निकायमा प्रयोग भइरहेका सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो। प्राप्त तथ्याङ्कका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय मातहतका निकाय तथा संवैधानिक आयोगहरूलाई परिचय पत्र गर्दै कानुनले सुविधा नदिने तहका कर्मचारी तथा पदाधिकारीले प्रयोग गरिरहेको सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार कानुन विपरीत प्रयोग भइरहेका सवारी साधनहरू फिर्ता गरिएको हो। अब आगामी दिनमा कानुनले तोके बाहेकका कुनै पनि कर्मचारी वा पदाधिकारीहरूले सरकारी सवारी साधन व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने छैनन्। यद्यपि काम विशेष वा असहज परिस्थितिमा भने सबै तहका कर्मचारी तथा पदाधिकारीहरूले सामूहिक रूपमा सरकारी सवारी साधन प्रयोग गर्न सक्ने व्यवस्था गरिनेछ। सरकारले कानुन विपरीत सरकारी गाडी प्रयोग हुँदा राज्यलाई परेको आर्थिक भारबारे पनि विस्तृत अध्ययन गरिरहेको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको बढ्दो मूल्य, मुलुकको आर्थिक अवस्था, इन्धन खर्च, मर्मत सम्भार र सुविधाका नाममा भइरहेको व्ययभार घटाउने यो कदम चालिएको हो। राज्यको ढुक्टीमाथि हुने फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्न सरकारले यो अभियानलाई सुशासनतर्फको निर्णायक पहलका रूपमा हेरिएको छ। जब मृत्यु भइसकेकी दिदीको खाताबाट पैसा निकाल्न कंकाल बोकेर बैङ्क पुगे भाइ। ओडिसा राज्यको क्यालेन्झार जिल्लामा सोमबार अचम्म लाग्दो घटना सार्वजनिक भएको छ। आदिवासी युवक जितु मुन्डा आफ्नी मृत बहिनीको कंकाल बोकेर बैङ्क पुगेपछि त्यहाँ भागाभाग भएको छ। जितु मुन्डा आफ्नी बहिनी कालारा मुन्डाको खाताबाट 20,000 रुपैयाँ झिक्न पटक पटक बैङ्क पुगेका थिए। तर बैङ्कका कर्मचारीले खातावालालाई नै उपस्थित गराउनु पर्ने बताएपछि उनी निराश भए। दैनिक भास्कर अनलाइनका अनुसार उनले बहिनीको मृत्यु भएको जानकारी पहिले दिए पनि बैङ्कबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्। यसपछि उनले चियानबाट बहिनीको कंकाल निकाले। त्यसपछि काँधमा बोकी करिब 3 किलोमिटर पैदल हिँडेर बैङ्कसम्म पुर्याए। उनले मल्लिपी स्थित ओडिसा ग्रामीण बैङ्कको शाखा परिसरमा कंकाल राखेपछि त्यहाँ रहेका कर्मचारी र सेवाग्राही अचम्ममा परे। कंकाल देखेपछि बैङ्क कर्मचारीहरूले प्रहरी बोलाए। प्रहरीका अनुसार जितु अशिक्षित रहेको र कानुनी प्रक्रिया जस्तै नोमिनी वा कानुनी हकदार वा बारे जानकारी नभएको बताएको छ। स्थानीय प्रहरी प्रमुख किरण प्रसाद साहुले बैङ्कले पनि मृत व्यक्तिको खाताबाट रकम निकाल्ने प्रक्रिया स्पष्ट रूपमा नबुझाएको बताएका छन्। प्रशासनले अब आवश्यक प्रक्रिया पुर्याएर रकम निकाल्न सहयोग गर्ने आश्वासन दिएको छ। प्रहरीको उपस्थितिमा कंकाललाई पुनः चियानमै गाडिएको छ। जितु मुन्डाकी बहिनी कालारा मुन्डाको मृत्यु सन् 2026 जनवरी 26मा भएको थियो। उनको खातामा नोमिनीका रूपमा रहेको पति र छोराको समेत मृत्यु भइसकेकाले उक्त रकममा दाबी गर्ने एकमात्र व्यक्ति जितु नै थिए। आर्थिक अवस्था कमजोर भएकाले उक्त रकम उनको जीवनयापनका लागि महत्त्वपूर्ण रहेको बताइएको छ। यसअघि पनि भारतकै छत्तिसगढ राज्यको सरगुजा जिल्लामा सडक अभावका कारण परिवारले शव खाटमा बोकेर करिब 5 किलोमिटर पैदल लैजानु परेको घटना सार्वजनिक भएको थियो।